पहचान नहीं रहा, आपका टोपी किधर गया? लास्ट टाइम में बहुत अच्छा टोपी पहन के आया था, हैं, हमको याद है। अच्छा लाओ, फोटो खींच लो, आ जाओ, आइए। लास्ट टाइम हमको टोपी याद है आपका।
आजको भेटघाट चाहिँ यो फलोअप मात्रै थियो। अस्तिको पालि डिसेम्बर 25मा होला, मैले डेट बिर्सिनँ भने 25 तारिक जनवरी सरी, त्यो दिन नै हामीले हाम्रो एउटा लिखित मेमोरेन्डम नै उहाँलाई बुझाएका थियौँ कि through interlocutor to Government of India।
25।
र अहिलेसम्म त्यसको आउटकम के भयो भन्ने चाहिँ अब हामीलाई चासो भइरहेको थियो। त्यति बेला पनि हामीले उहाँसँग बात गर्दाखेरि हाम्रो विभिन्न समस्याहरू विषयमा कुरा गऱ्यौँ। गोर्खाको नेसनल आइडेन्टिटी, पोलिटिकल सेक्युरिटी कुराहरू गरेका थियौँ। र यो सबैको मीमांसा चाहिँ केवल अलग राज्य या त हामीलाई एउटा स्टेटहुडले मात्रै समाधान हुनसक्छ भन्ने प्रकारको हामीले भन्ने प्रकारको न भन्ने कुरा हामीले स्पष्ट रूपमा उहाँलाई लिखित रूपमा दिएका थियौँ र वार्ता पनि त्यही प्रकारले गरेका थियौँ। र उहाँहरूले पनि त्यति बेला भन्नुभएको थियो कि तपाईँहरूले जे भन्नुभएको छ र जे लेखेर दिनुभएको छ, म यो एज it is जस्तो अवस्थामा छ यही नै म सरकारलाई बुझाउँछु भनेर उहाँले वचन दिनुभएको थियो। र अब अहिले बिजेपी सरकार बङ्गालमा पनि आयो र बिजेपी सरकार बङ्गालमा आउनु अघि केन्द्रको गृहमन्त्रीले कलकत्ताबाटै एकपल्ट घोषणा गर्नुभयो कि गोर्खाहरूको समस्या संविधानको दायराभित्र नै हामी समाधान गर्छौँ भनेर। र त्यसलाई हामीले अलिकति पोजिटिभ लिएर सोचेका थियौँ कि अघिल्लो समयकालमा जुन कागजपत्र बुलाएका थियौँ, गत 2025को अप्रिलमा हामीले गृह राज्य मन्त्री नित्यानन्द रायलाई पनि हामी दिल्लीमै भेटेर मेमोरेन्डम बुझाएर उहाँसँग इन्टरभ्यू पनि हामीले लिएका थियौँ। यो सबै कुराहरूको निचोड नै होला सायद अमित शाहजीले योपालि हामीलाई निकै राम्रो एउटा केही प्रबन्ध मिलाएर दिनुहुन्छ हाम्रो माग अनुसारको भन्ने सोचेका थियौँ। र पछिबाट फेरि इलेक्सन क्याम्पेन गर्दै गर्दा सुकनामा आएर पनि उहाँले संविधानको दायराभित्रकै व्यवस्था हामी दिन्छौँ गोर्खाहरूलाई भन्ने कुरा गर्नुभएकोले गर्दा हामी धेरै आशावादी भइराखेको थियौँ। त्यो बिचमा अस्ति भर्खरै फेरि नवान्नमा मुख्यमन्त्रीले यही एजेन्डामाथि एउटा मिटिङ राख्नुभयो र यो एउटा ऐतिहासिक मिटिङ भयो। अहिलेसम्म गोर्खाहरूको तराई डुवर्सको गोर्खा भनौँ, अल इन्डिया त नभनौँ, बङ्गालभित्र बस्ने हामी गोर्खाहरूको समस्यालाई लिएर बङ्गालको सरकारले सरकारी तौरमा इन्टरलोकेटर एपोइन्ट गरेर सभा राखेको चाहिँ यो पहिलोचोटि हो। र यो सभामा निकै उच्च स्तरीय सभा नै राखिएको थियो र सभाको आउटकम त एक्ज्याक्टली के भयो हामीले थाहा भएन, तर पनि प्रेसमा जुन कुराहरू देख्यौँ संविधानको दायराभित्र नै बङ्गाल सरकारले गोर्खाको समस्या समाधान गर्ने, हामी एकदमै इच्छुक छौँ दार्जिलिङको समस्या समाधान गर्नलाई र यसलाई चाँडै नै हामी समाधान गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। र अमित शाहजीको वक्तव्य अनुसार बङ्गाल सरकार गठन भएको 6 महिनाभित्र गोर्खाको समस्या समाधान गर्छु भनेर वचन दिनुभएको थियो। त्यही कुराहरूलाई लिएर आज हामीले एउटा फेरि मेमोरेन्डम बुझायौँ र आजको मेमोरेन्डम पनि हामीले त्यही भनेको छौँ। हाम्रो प्रथम माग हो, हाम्रो राज्यको माग हो। राज्य हुँदैन भनेदेखिलाई हामीलाई युनियन टेरिटोरी दिनुपर्छ, या त अमित शाहले जो वचन दिनुभएको छ संविधानको दायराभित्रको व्यवस्था हामीलाई गरिदिने, त्यो संविधानको दायराभित्रको व्यवस्था भनेको चाहिँ जिटिए र डिजिए जस्तो, डिजिएससी जस्तो हुँदैन भनेर आज हामीले उहाँसँग कुरा गरेका छौँ।
सर, तपाईँ
त्यो विमलजीले नै स्पष्ट पारेको राम्रो हुन्छ हगि। बेस्ट अफ the best चाहिँ जुन उहाँहरूले भन्नुहुँदैछ, अब त्यो बेस्ट अफ the बेस्टमा घरि अब जिटिआर पनि भन्नुहुन्छ उहाँले, बिटिआर टाइप पनि भन्नुहुन्छ हगि। अब त्यो चाहिँ हामीले स्पष्ट छैन। जस्तो आज मैले इन्टरलोकेटरलाई सोधेँ कि तपाईँहरूले पहिला 2009मा जसवन्त सिंह आउँदाखेरि गोर्खाल्यान्ड नै भन्नुभयो केन्द्र सरकारले, 14मा आएर दार्जिलिङ तराई र डुवर्सको गोर्खा आदिवासीको समस्या भन्नुभयो, 19मा राजु विष्ट आउँदाखेरि पिपिएस भन्नुभयो। र यो पिपिएस भनेको चाहिँ के हो अहिलेसम्म हामी स्पष्ट छैनौँ। हामीले बुझेको हिसाबले हो भने चाहिँ हाम्रो एउटा अलग राज्यकै व्यवस्था हो।
सर, सही छाप चाहिँ भएको छ?
सही छाप त्यस्तो केही भएको छैन।
होइन, राजु विष्टज्यूको पनि बयान आयो, सही छाप भएको कागज मेरो मोबाइलमै छ, समय आएको बेलामा देखाउँछु भन्नुभएको छ।
सही छाप भएको छ, सही छाप भएको छ। जुन कुरा सही छाप भएको छ त्यो विमलजीले भन्नुभएको कुरा होइन। त्यो कुरामा त हामी 7 तारिक सायद अक्टोबरमा सिलगढीमा 2025मा पनि बसेर कुरा भएको।
के होला सर?
यो बिटिआर टाइपको, जिटिआर टाइपको भन्ने कुरा हाम्रो भएकै छैन हगि। एउटा राम्रो व्यवस्था हगि, संवैधानिक व्यवस्था दिन्छु भन्ने कुरा भएको हो र तपाईँहरूले नोमेनक्लेचर चेन्ज गर्नुभएको छ, त्यो तपाईँहरूको गल्ती हो। किन हामी कसैलाई थाहा छैन कि नोमेनक्लेचर कसरी चेन्ज भयो र त्यो जिम्मेवारी तपाईँहरूको हो भनेर मैले त्यो दिन उहाँहरूलाई बताएको पनि थिएँ।
के चाहिँ हो ठ्याक्कै डिमान्ड चाहिँ त्यहाँ छैन, संवैधानिक व्यवस्था मात्रै भनिएको छ।
ठिकै छैन, त्यस्तै नै छ, त्यस्तै छ। यही हो भनेर किटान गरेर कुनै कुरा भनिएको छैन।
ठ्याक्कै चाहिँ सर किन नलेखेको होला? किन अब अहिले त अब झन् राज्यमा पनि केन्द्रमा पनि भाजपा, यहाँ पनि भाजपाकै।
होइन, यो होइन, यो त अहिलेको कुरा होइन नि त। यो त जति बेला बङ्गालमा तृणमूल सरकार थियो,
हजुर। र त तपाईँहरू त स्टिल हुनुहुन्छ नि त सुरुदेखि गोर्खाल्यान्डको निम्ति नै।
हामी त छौँ नि, तर त्यही त त्यति बेला भएको कुरा र अहिलेको बङ्गालमा पनि भाजपा सरकार भन्दाखेरि त कुरा मिलेन नि त। त्यो बङ्गालमा जति बेला तृणमूल सरकार थियो, त्यो समयकालभित्रको जो स्थिति थियो त्यो अनुसारको र अहिलेको बङ्गालमा बीजेपी सरकार आइसकेपछि बङ्गालको राजनीति या राष्ट्रिय राजनीति र हामीमाथि जुन प्रकारको उनीहरूले आस्था विश्वास र भरोसा गरेर आश्वासन दिएको थियो, त्यो स्थिति एकदमै अर्कै छ नि त।
सर यो दोस्रो चोटिको इन्टरलोक्युटर भ्रमण, इन्टरलोक्युटरको भ्रमणलाई पहाडले हेरिरहेका छन् है, अन्य राज्यले पनि हेरिरहेको छ। यो एकदमै महत्त्वपूर्ण संवेदनशील विषय भइरहेको छ। अब यो बिचमा सर जति पनि भेट्ने डेलिगेसन टिमहरू छ आफ्नो माग, अब हिजो मात्र हामीले हेऱ्यौँ जिटिए मुख्य कार्यपाल अनित थापाले पनि भेट्नुभयो। अनित थापाले भेटिसकेपछि पहाडको व्यवस्थालाई कसरी अगाडि लिएर जानुपर्ने त्योमाथि पोजिटिभ कुरा भयो भन्नुभयो। अहिले डाक्टर हर्कबहादुर छेत्रीसित बात भयो, उहाँको लाइन सिधै सिक्किम मर्जर छ, विलय छ, तपाईँहरू गोर्खाल्यान्ड या त युटी, यी अलग अलग डिमान्ड अलग अलग विषय वस्तुमा बात हुँदा कसरी कुरा मिल्ला सर?
होइन,
जनता त असमञ्जसमा पर्छ नि सर यो स्थिति।
अब जनताले के चाहेको छ, नेताले कुनै पार्टीको नेताले के चाहेर कुन पार्टीको नेताले के माग्यो त्यो ठुला कुरा हो कि दार्जिलिङमा वर्षौँदेखि जुन चाहिँ समस्या झेलेर बसेको जनताले चाहिँ के माग्दैछ कुरा त त्यो हो नि त। हामीले भन्नुपर्ने सरकारलाई त जनताको इच्छा आकाङ्क्षा र चाहना अनुसारकै कुरा राख्नु पर्यो नि त।
त्यो त केन्द्रसम्म पुगिसक्यो नि सर, होइन?
अनि पुगिसक्यो त अहिले चाहिँ फेरि अघि अस्ति भनेको अब त्यो केही गर्दैन, अब अर्को माग्छु भन्नु त भएन नि त। के कसो भन्नुहुन्छ? अब यो पनि हुँदैन भन्यो भने फेरि 2-4 वर्ष बादमा त्यो अस्ति भनेको पनि भएन, फेरि अर्को माग्छु भन्ने त भएन नि त। हामी त हाम्रो मागमा त अडिग बस्नै पऱ्यो नि त। दिनेले के दिन्छ होइन? अघि पनि म गफ गर्दै थिएँ साथीहरूसँग, अब हामीलाई चाहिएको चाहिँ मह चाहिएको, मह चाहिएको त महै देऊ भन्नु पऱ्यो नि त। त्यो गुलियो त चाहिएको होइन नि हामीलाई, होइन र? गुलियो त गुड पनि हुनसक्छ होइन, अर्को गाई मौरीको मह बाहेक अर्को पनि गुलियो हुनसक्छ, तर हामीले चाहेको मौरीको महै देऊ हामीलाई भनेको होइन त। अब अहिले चाहिँ मौरीको मह नपाउने रहेछ, गुड भए पनि गुलियो भएछ, एक चम्ची चिनी भए पनि खाउन भन्ने चाहिँ भन्नु भएन नि। किनभने दिनेले तिमीहरूलाई दिँदिनँ अब गुड, के अरे मह, चिनी पनि दिँदिनँ गुड पनि दिँदिनँ भनेकै छैन, केही दिन्छु भनेकै छैन, एउटा व्यवस्था दिन्छु भनेको छ। हामी व्यवस्था चाहिँ हामी किन परिवर्तन गर्दैछौँ आफै? यसमा चाहिँ हामी अडिग बसेको। हाम्रो माग चाहिँ जनताले चाहेको अनुसारले हो भने अलग राज्य, युनियन टेरिटोरी, अथवा तिमीले संविधानको दायराभित्र जुन व्यवस्था दिन्छु भन्दैछौ त्यो के हो स्पष्ट गर। हाम्रो माग चाहिँ यो हो।